त्यो किचन चप्पल कतिको सहिलो हुने रहेछ आमा?
सहिलो हुने रहेछ यताउता हिँड्दाखेरि
सहिलो भएको छ।
सहिलो भयो।
तातो पनि हुन्छ नि यो त, कि जाडो भएको छ?
तातो तातो रहेछ नै भएन, हात खुट्टा।
हातमा पनि तातो हुन्छ नि होइन आमा? आमाले चाहिँ एउटा चप्पल खुट्टामा लाउनुहुन्छ, एउटा हातमा लाउनुहुन्छ है आमा?
हजुर हो हो हजुर।
हो। ल आमा, यो एकचोटि यो नलाइकन त कहाँ मनले मान्छ र त फेरि होइन र। आमालाई चाहिँ यो कपडा पनि लगाइदिनु पर्यो।
लाउनु पऱ्यो के अरे,
कस्तो छ है आमा यो?
यो राम्रो छ,
राम्रो छ?
राम्रो छ के अरे। म भित्र गएर यसलाई काटेर
पर्दैन आमा, यसैमाथि लाउने। यो जाडाको बेला त ड्याममा कपडा अझै धेरै लाउने, बरु अझै छन् भने अझै लाउने।
माथि
आमाको त अब घर पनि बन्दैछ हो नि त। आजबाट अब आमा ढुङ्गा पनि निकाल्ने काम भयो है। बुझ्नुभयो आमा? कताबाट हो यो लाउने? मलाई नि खासै आइडिया छैन क्या आमा यस्तोमा। यो अलि तल रहेछ क्या हो। खै आमा,
खोइ
यो यहाँ रहेछ। खै यसको छैन होला, यसको माथिको टाँक चाहिँ सो रहेछ क्या हो क्या, नक्कल पार्ने टाँक के आमा?
नक्कल पार्ने होला।
ए होइन, भएन। आमाले नक्कल पार्नुहुन्छ र?
नक्कल पार्नलाई त होला के अरे।
नक्कल? तपाईँलाई नक्कल पार्न मन लाग्छ आमा?
यो नै त्यही नक्कल पार्न लागेको यो नबनाएका है।
यसको ऊ कहाँ त फेरि?
म उठ्छु र उठ्छु र।
पर्दैन आमा, पर्दैन आमा, ल यत्तिकै ठिक छ। यो लाउनु होला फेरि अहिले टाक मिलाएर है। आमा हामी आउँदा कतिको खुसी लाग्छ हौ आमालाई?
होइछ, खुसी लाग्छ नि छोराहरू आउँदा पनि केलाई नलाग्ने।
खुसी लाग्दैन होला, नआए हुन्थ्यो यिनी केटाहरू भन्नुहुन्छ रे।
हो त्यो केलाई भन्ने, पापा परिन्छ के अरे, पापा परिन्छ के अरे।
हजुर, हामी त लगातार आइरहेछौँ नि हुन् त आमा? हो।
हो
यता यी यो सल पनि छ आमा, यी हेर्नु त। अब त जाडो आयो आमा, डम्म बाक्लो लाउन पर्यो नि यी। ल ल, होइन एकछिनलाई यस्तो भयो आमा, न्यानो भयो होला नि त।
होइन यस्तो भयो, न्यानो हुन्छ यस्तो हो,
ए त्यस्तरी हो, अब हामीले त नओढ्ने आमा, थाहा पनि नहुने के।
यस्तो।
हजुर
अब यताबाट यता फालेको दाब्रे हुन्छ अरे, यताबाट फालेको दाहिने हुन्छ अरे।
हजुर। ए कसरी फाल्न पर्ने रहेछ?
यस्तो गरेर यस्तो गरेर यस्तो गराउने।
ए हो र? राम्री पनि त देखिनु भयो के अरे आमा।
होइन
कहिलेकाहीँ आमा तपाईँलाई लाग्दैन त्यो 3 महिनाको उमेरमा त्यो राति सुतेको बेलामा केहीले नफालिदिएको भए म पनि हिँड्न सक्थेँ, अरू सँगसाथी जस्तै भएर सबै कामहरू राम्ररी गर्न सक्थेँ भन्ने लाग्दैन आमा?
लाग्छ नि। छोराहरूको आशा नगरेर उ गर्थेँ, काम गर्थेँ, वनको चोरी धोएर खाँदा भन्ने हुन्छ। अब मेरो किस्मत यस्तै बनाएर बनेकी होइन। अब मेरो किस्मत यस्तै भएपछि के गरौँ, भगवान् सम्झाउनु पर्ने,
हजुर, त्यही त आमा।
भगवान् सम्झाउनु पर्ने।
त्यो बा आमाको बिच, त्यो 3 महिनाको उमेरमा बा आमाको बिचमा सुत्दाखेरि हजुरलाई यस्तो भयो भन्ने कुरा गर्नुभयो है आमा?
बा आमाको नाइ, देउरा आमा, देउरा आमा
देउरा आमा? कस्तो आमा त्यो देउरा आमा भनेको? हजुर, त्यो बिचमा
देउले झगडा गरेको भएर त्यहाँबाट मलाई माझ सुताएर त्यो भएको अरे।
हजुर, झगडा गरेको भएर।
सुत्ने बेला झगडा गरिन्छ सानो के सानोमा, त्यसो गर्दाखेरि
हजुर, त्यो भूतले पिचासले नफालेको पनि त हुन पायो आमा।
त्यस्तो भयो। खै
त्यति बेला झगडा भएको रहेछ, त्यति बेला भाउ अब त्यस्तै रिस उठेर त केही भएको हो कि
कसो भयो कसो भयो खै थाहा पाउनु मैले नै, मैले थाहा पाउनु।
भएन है?
आजभोलि पो पुल्दाखेरि थाहा हुन्छ। यत्रो यत्रो कोइला थियो अरे खुट्टा।
है। के भयो यो हात? होइन त यत्रो चोट भएको के भयो?
त्यहाँ यो ओल्लो त्यो पानी राख्दाखेरि फेस्लेको भयो यो हातले, यो हात, यो हातले माथि राख्ने, यो हातले टेक्दाखेरि यसै गयो।
लडेर?
पानी पोखियो, पानी पोखियो, जुत्ता पनि रुझेँ।
हेत्तेरी।
यो आँखाभन्दा यो आँखाले खम्मा देख्दिनँ।
आमा एक्लै यत्रो वर्ष एक्लै बस्नु भएको छ होइन, यहीँ अब गोठ बन्नुभएको थियो, गोठ बनाएर गोठला बारेर यस्तो बनाउनु भयो होइन, एक्लै यत्रो वर्ष बिताउँदाखेरि आमा गाह्रो हुँदैन?
हो हो, गाह्रो त अब कहिले गाह्रो त बेसी हुन्थ्यो, बेसी हुन्छ।
अब दाउराहरू लिन सक्नुहुन्न होइन, अब केही पालम भन्ने पनि त मन लाग्छ नि होइन आमा?
कुखुरा पाल्छु सक्दिनँ, अब दिया नपाले पनि नसकेर कुखुरा पालेर पनि खाइदिने,
हजुर। कुखुरा कसले खाइदियो?
माउखानले खान्छ, माउखानले खान्छ।
माउखानले खाइदियो है?
पाल्न रहर लाग्छ, यति फालिएको खाँदा कुखुराले फन्ने हुन्छ, त्यही पनि खाइदिने।
हजुर हजुर
अनि निम्तो मान्न कहिले बिहा हुन्छ, कहिले पूजा हुन्छ, बोलाउँछन् इष्टमित्रहरूले।
हजुर।
जाँदाखेरि गयो, त्यहाँबाट आउँदाखेरि घर आउँदाखेरि त रित्ते,
रित्तै है आमा।
रित्ते यत्रो यत्रो कुखुरा थिए, अन्डा पारेको खुब राम्रा थिएको।
आमा अब यो घर भत्काउने हो?
हजुर, भत्काउने भत्काउने केलाई राख्ने अब।
भत्काउने हो नि त, दुई कोठे राम्रो बनाउने। अब त्यसो भए आमा अब
अब नचुनीमा डर नभएको घरमा बस्ने मन छ मलाई, यसो बाँचुन्जेली बाँचुन्जेली नचुने लाग्छ।
हजुर बाँचुन्जेली नचुने ठाउँमा बस्ने मन लाग्छ। अब बन्छ आमा, पिर गर्नुहुन्न। धेरै दर्शकहरूले माया गरिदिनु भयो होइन।
तालो पनि यत्रो यत्रो भङ परेको छ, त्यो मैले ढुङ्गा राखेको छु।
के आमा?
भङ परेको छ तालो पनि यत्रो ढुङ्गा राखेकी छु।
ए ढुङ्गो राखेर त्यसलाई छेक्नु भएको, भ्वाङ परे हो नि त।
भङ परेछ,
हेत्तेरी।
धेरै दुःख छ,
हजुर।
कति रोइरहौँ के गरौँ भन्ने हुन्छ।
अब त रुने होइन आमा, हाँस्ने होला नि अब त।
अब
अब त हाँसेर बस्नु पर्यो। यत्रा चाचार भाइ छोरा आउनु भएको छ, तपाईँको खुसी फर्काउनको लागि हो नि त हामी आएको होइन र?
हो,
हामी आउँदाखेरि छोरा आजै हुन्न र?
केलाई नआउने नहुने हुन्छ नि,
अनि फेरि आँखाबाट आँसु त झार्नु भएन नि आमा, छोरा आएपछि त खुसी हुनु पर्यो, छोरासँग राम्रा गफ गर्नु पर्यो। ल छोराहरू मलाई यस्तो समस्या छ, यो गरिदिनु न है भन्नु पर्यो
गरिदिनु पऱ्यो के अरे, के गर्ने हो।
होइन र आमा? तपाईँले भन्नुभयो घरमा घर छैन मेरो, घरको समस्या छ भन्ने कुरा गरिसकेपछि अब घर बन्दैछ आमा होइन। आजबाट अब ढुङ्गा पनि ल्याउने काम भइरहेको छ।
ऊ मौरी कहिले काट्ने हो अब?
मौरी कहाँ छ मौरी?
त्यो भित्र
त्यसमा म नै रहन्छ आमा, अस्ति हेरेको यता।
होइन, यता होला।
अब तपाईँले काड भन्नुहुन्छ भने त काडौँला, अब फेरि आमाले ए यिनी छुच्चा केटाहरूले आएर मेरो मौरी खाइदिए भन्नु नि हो कि?
मौरी होइन, छि छोराले त खान पऱ्यो के अरे, काट्ने पनि खाने पनि,
ए काट्ने पनि खाने पनि हो, हजुरलाई पनि खुवाउने होइन?
खुवाउने।
हजुरले काट्न सक्नुहुन्न आमा?
नै सक्दिनँ सक्दिनँ नै।
सक्नुहुन्न है? हो र? अब मिलेसम्म आमा यो घर भत्काउँदाखेरि आएर काडौँला, एकैचोटि सजिलो पनि हुन्छ होइन। त्यो मौरीलाई फेरि अर्को ठाउँ सार्ने पनि होला।
म ऊ उहाँ छ धोद्रो, त्यहाँ राख्ने हो।
त्यही त आमा, त्यो दोन्द्रोमा राख्ने हो, कसले राखिदिन्छ?
तपाईँहरूले राखिदिनु, बाबुले राखिदिनु, कसले राखिदिनु, मैले सक्दिनँ।
ल अब मौरी सार्ने कुरो आइरहेछ, अब कस्तो हुने, कतिवटाले टोक्ने हो? मौरीले टोकेको त औषधि हो भन्छन् है आमा, हो नि त?
हो भन्छन् के मेरो यिनी हात खुट्टा हात झमझमाउँदाखेरि त्यहाँ मौरीमा लरे यस्तो गराएपछि त उसले टोक्छ, त्यहाँबाट सन्चो हुन्छ भन्ने जिस्काएर।
ल ठिक छ आमा, अब राम्रोसँग बस्नुहोस् अहिलेलाई होइन। अब तपाईँको घर बन्दैछ, धेरै दर्शकहरूले सहयोग पनि गरिदिनु भएको छ होइन, गरिरहनु भएको छ, अझै धेरै अझै केही सहयोग पनि आउला होइन।
हो
अहिले चाहिँ आमालाई न्याना कपडाहरू, केही थोरै खाद्यान्नहरू, रासन पानीहरू लिएर आएका थियौँ। खुसी हुनुहुन्छ नि आमा?
हुन्छ, केलाई नहुने छोराहरूले ल्याइदिएपछि त।
हुनुहुन्छ होइन? आमाले रुन्छु रुन्छु के भन्नुभएको थियो अरे आमा?
रुन्छु रुन्छु मै पागल हुन्छु, रुँदा डिला बुझाउने जाल बुन्छु।
कहिले झार गोड्छु, जान्छु बारी झार भयो भन्छु, त्यहाँबाट फेरि गोड्छु गोड्छु, त्यहाँबाट आँसु आउँछन्। त्यही हो, त्यही भयो।
ए सुख भन्ने त कहिल्यै आएन हो नि त आमालाई, अब आउँछ कि भन्ने लाग्छ कि नै?
मैले त कतैबाट बुहारी ल्याइदिए पर हुन्थ्यो।
बुहारी घरमा आइ हुन्थ्यो होइन आमा, सुख आफूले गर्ने काम बुहारीले गर्थ्यो होइन।
आयो हुन्थ्यो।
अनि छोरा कहाँ छन् त आमा? हामीले त यत्रो दिन सधैँ आइरहेका छौँ, छोरालाई देख्दैनौँ,
छोरो त कता गएको छ कि नै
थाहै छैन है। ल आमा, अब हामी फेरि आउँछौँ, एकचोटि यता हेरेर बाई बाई गरिदिनु न।
नै चिया खाएर बाई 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 बाई।
चिया खाएर जाने?
चिया खाने हो, चिया खाएर बाई बाई गर्ने।
यसपछि खाम्ला चिया। चिया खाएर बाई बाई गर्ने हुन्छ आमा।
बाई बाई गर्ने।
ल ल आमा।
चिया खाएर।